नमस्कार, म श्रेया जोशी, यस कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकाय अन्तर्गत रहेको Department of Agricultural Extension and Rural सोसियोलोजीमा दोस्रो सत्रान्तमा अध्ययनरत छात्रा। आज म तपाईहरू सामु एक अत्यन्त महत्त्वपूर्ण विषय जलवायु मैत्री कृषि, जसलाई क्लाइमेट स्मार्ट एग्रिकल्चर पनि भनिन्छ, त्यसबारे चर्चा गर्न गइरहेकी छु। हाल विश्वभरि जलवायु परिवर्तनले कृषि क्षेत्रमा गम्भीर प्रभाव पारेको छ। नेपाल जस्तो कृषि प्रधान देशमा यसको असर अझ स्पष्ट देख्न सकिन्छ। अनियमित वर्षा, लामो खडेरी, बाढी, नयाँ नयाँ रोग किराको प्रकोप तथा माटोको उर्वरा शक्तिमा कमी जस्ता समस्याहरू बढ्दै गएको देख्न सकिन्छ। यसले खाद्य सुरक्षा र किसानको आम्दानी दुवैमा नकारात्मक प्रभाव पारेको देख्न सकिन्छ। यस्तो अवस्थामा जलवायु मैत्री कृषि एक दिगो समाधानको रूपमा अघि बढेको पाइन्छ। जलवायु मैत्री कृषिका तीन मुख्य उद्देश्यहरू छन्। पहिलो, कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नु। दोस्रो, जलवायु परिवर्तनसँग अनुकूलन र सहनशीलता वृद्धि गर्नु। तेस्रो, हरित गृह ग्यास उत्सर्जन घटाउनु। अब हामी विभिन्न बालीहरूमा यसको प्रयोगको केही उदाहरणहरू हेरौँ है त। धान खेतीमा alternate wetting and drying AWD प्रविधि प्रयोग गरिन्छ भने जसमा खेत सधैँ पानीले भरिएको हुँदैन। यसले पानी बचत गर्नुका साथै मिथेन ग्यास उत्सर्जन पनि घटाउने गर्दछ। साथै सिस्टम अफ राइस इन्टेन्सिफिकेसन, जसलाई SRI प्रविधिको नामले चिनिन्छ, यस प्रविधिमा कम स्रोत प्रयोग गरिन्छ भने उत्पादन पनि बढ्ने गरेको पाइन्छ। मकै बालीमा खडेरी सहन सक्ने जातहरूको प्रयोग गरिन्छ र मल्चिङ प्रविधिबाट माटोको आर्द्रता कायम राखिन्छ। गहुँमा जिरो टिलेज प्रविधि अपनाइन्छ, जसमा धान काटेपछि जोताई नगरी सिधै गहुँ रोपिन्छ। यसले लागत घटाउनुका साथै समयको बचत र माटोको गुणस्तर सुधार गर्ने गर्छ। तरकारी खेतीमा हेर्नुपर्दा ड्रिप सिँचाइ, प्लास्टिक मल्चिङ र टनेल खेती जस्ता प्रविधिहरूको प्रयोग गरिन्छ, जसले पानीको सदुपयोग र अफ सिजन उत्पादन सम्भव बनाउने गर्दछ। विशेष गरी पूर्वी नेपालमा अलैँची खेती गर्दा एग्रोफोरेस्ट्री प्रणाली अपनाइन्छ भने यसमा छाया दिने रुखसँगै खेती गर्ने गरिन्छ। साथै मल्चिङ र राम्रो निकास व्यवस्थापनले जलवायु जोखिम कम गर्ने गर्दछ। कफी खेतीमा हेर्नुपर्दा छायायुक्त खेती प्रणाली र जैविक अभ्यासहरूको वातावरणीय सन्तुलन कायम राख्न मद्दत गर्ने गर्दछ। आलुमा रोग प्रतिरोधी जातहरू र प्रभावकारी सिँचाइ प्रणाली अपनाइने गरिन्छ। दलहन बालीहरूमा इन्टरक्रपिङ र नाइट्रोजन फिक्सेसनले माटोको उर्वरा शक्ति बढाउने गर्दछ। उखुमा ट्र्यास मल्चिङ र ड्रिप सिँचाइ प्रयोग गरिन्छ भने तेलहन बालीहरूमा जस्तै तोरीमा छोटो अवधि हुने जातहरू र समयमै रोपाइँ गर्ने अभ्यासहरू अपनाइने गरिन्छ। नेपालमा विभिन्न सङ्घ संस्थाहरूले जलवायु मैत्री कृषि प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्, तर अझै पनि यसको प्रयोग सीमित देखिन्छ, जसका मुख्य कारणहरूमा जानकारीको अभाव, स्रोतमा पहुँचको कमी तथा कमजोर कृषि प्रसार सेवा रहेका छन्। यसैले किसान तालिम, प्रभावकारी प्रसार सेवा र नीतिगत सहयोग अत्यन्त आवश्यक छ। अन्त्यमा जलवायु मैत्री कृषि दिगो भविष्यका लागि अपरिहार्य छ। यसले उत्पादन वृद्धि, वातावरण संरक्षण र किसानको जीवनस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउने गर्दछ। धन्यवाद।